आज हामी भास्कराचार्यको बारेमा केही कुरा छलफल गर्छौँ। हामीहरूले धेरै पहिलेदेखि नै एकदमै विद्वान पूर्वीय सनातनी विद्वानहरूले भन्नुभएको कुराहरू सुनेका छौँ, पढेका पनि छौँ। जस्तै धेरै पहिले विवेकानन्दले पनि भन्नुभएको थियो, हाम्रो वेदमा, हाम्रो पुराणहरूमा धेरै कुराहरू छन्, त्यहाँ सूत्रहरू छ, त्यहाँको श्लोकमा गणितहरू छ। र धेरै पहिले नै खास गरी अझ भास्कराचार्यको, भास्कर द्वितीयको जुन चारवटा पुस्तक थियो, ती चारवटा पुस्तकमा ग्राभिटीको कुरा, गुरुत्व बलको कुरा उहाँले भन्नुभएको थियो, उहाँले त्यसलाई उजागर गर्नुभएको थियो। र यो जुन पछि लगभग 600 वर्ष पछाडि न्युटनले जुन कुरालाई सूत्रबद्ध गर्नुभयो, त्यो कुरा 600 वर्ष अगाडि नै भास्कराचार्यले त्यो कुरा उल्लेख गर्नुभएको थियो भन्ने कुरा हामी हिन्दूहरू अथवा सनातनीहरू अथवा भनौँ जोसुकैले पनि अध्ययन अध्येताहरूले यो कुरा भन्ने गर्नुहुन्छ। र अब यसमा के कति गहिराई छ, के कति योगदानहरू ती दर्शनहरूले अथवा ती खोज अथवा विज्ञानहरूले गरेका छन्, ती कुराहरूको बारेमा मैले सम्पूर्ण विद्यार्थीहरूलाई पनि र सबैलाई यो कुरा सेयर गर्नलाई, यो कुरा जानकारीको लागि मैले आफूले जानेको कुरा, पढेको कुरा छलफलकै लागि भए पनि सेयर गर्न खोजेँ। हामीलाई के थाहा छ भने स्वामी विवेकानन्दभन्दा अगाडि आदि शङ्कराचार्यले पनि वेदको व्याख्या गर्दाखेरि कतै कतै गुरुत्व बलको कुरा उल्लेख गर्नुभएको छ र त्यसलाई गणितीय रूपले अथवा अझै सशक्त किसिमले व्याख्या गर्नुभएको चाहिँ पछि आएर हो। र हामी अहिले पनि सुन्ने गर्छौँ, हाम्रा वैज्ञानिकहरूलाई हामीले हेऱ्यौँ भने जस्तै सुब्रमण्यन चन्द्रशेखर जो भारतीय मूलको हुनुहुन्थ्यो, नोबेल प्राइज पाउनुभएको उहाँले एस्ट्रोनोमीमा काम गर्नुहुन्थ्यो, क्वान्टम मेकानिक्समा पनि उहाँको एकदमै इम्पोर्टेन्ट काम छ। उहाँको किताबमा पनि यो कुरा लेखिएको छ, गुरुत्व बलको कुरा अथवा पिण्डहरू, आकाशीय पिण्डहरू चाहिँ एकअर्कासँग गुरुत्व बलबाट बाँधिएर रहेका हुन्छन् भन्ने कुरा पूर्वजले, सनातनी विद्वानहरूले भन्नुभएको र लेख्नुभएको थियो भन्ने कुरा पाइन्छ। त्यस्तै न्युटनले गर्नुभएको कुरा एकदमै नितान्त फरक र नौलो र नयाँ कुरा गर्नुभएको पनि शङ्कराचार्य सुब्रमण्यम चन्द्रशेखरले भन्नुभएको छ। त्यस्तै अरू पनि वैज्ञानिकहरूले यी कुराहरूलाई उल्लेख गरेका छन्। र आज मैले तिनै कुराहरूलाई लिएर अलिकति खास गरी हामीले भास्कर द्वितीयको कन्ट्रिब्युसनलाई यहाँ हामी छलफल गर्छौँ। अब यो एउटा प्रश्न, यो एकदमै अहम प्रश्न हो जुन हामीले धेरै पहिलेदेखि सुन्दै आइरहेका छौँ कि न्युटन र आइन्स्टाइन भन्दा पहिले नै, धेरै पहिले नै हाम्रो वेद र पुराणमा, सनातन ग्रन्थहरूमा फिजिक्सको कुरा अथवा भौतिक शास्त्रको कुरा अथवा ब्रह्माण्डको कुरा चाहिँ को सम्पूर्ण ज्ञानहरू त्यहाँनिर निहित थियो भन्ने एउटा प्रश्न छ। यो कुरालाई हामी धेरैको मुखबाट सुन्ने गरेका छौँ, पढ्ने गरेका छौँ। त्यस्तै अझ स्पेसिफिक भएर यो भास्कर द्वितीयको, जसलाई हामी भास्कराचार्य, भास्कर द्वितीयलाई भन्ने गरिन्छ, उहाँको यो पुस्तक सिद्धान्त शिरोमणि, यसकै विभिन्न भागहरू छन्, लीलावती, बीजगणित, गोलाध्याय, त्यस्तै खगोल सम्बन्धी पनि पुस्तक छ। यी पुस्तकहरूमा के के कुराहरू छन् जसमा चाहिँ खास गरी गुरुत्व बलको कुरालाई स्पेसिफिक किसिमले व्याख्या गरिएको छ, लेखिएको छ भनेर स्वामी विवेकानन्दले अमेरिकामा का केही युनिभर्सिटीहरूमा एकदमै पपुलर लेक्चर दिनुभएको थियो, त्यसमा यी कुरालाई उद्धृत गर्नुभएको थियो। त्यसैले आज हाम्रो मुख्य फोकस चाहिँ भास्कराचार्यको कन्ट्रिब्युसन र त्यस पछाडि उहाँले गर्नुभएको कुरा र अहिलेका हाम्रा न्युटन, आइन्स्टाइन लगायतले गर्नुभएको कुरा के कस्ता कुराहरू हुन्, यिनीहरूको बिचमा ओभरल्याप के कति छ अथवा नितान्त मौलिक हुन् कि अझै केही गर्न बाँकी छ कि, यो कुराहरूको बारेमा छलफल गर्छौँ।
सबभन्दा पहिले समयको बारेमा हामीले कुन कालमा को को हुनुहुन्थ्यो भन्ने कुराको एउटा सामान्य मैले यो रिफ्रेस गर्नको लागि ल्याएँ। हामी सबैलाई थाहा छ गौतम बुद्ध ईसापूर्व 560 भन्दा पहिले हुनुहुन्थ्यो। त्यो सक्रेट्स जुन हामीलाई थाहा छ, उहाँ एकदमै जीवन जगतको बारेमा उहाँको फिलोसफीले छुट्टै अर्थ राख्दछ, जुन अहिले पनि एकदमै उपयोगी छ। उहाँ पनि लगभग 100 वर्षपछि उहाँको पनि कन्ट्रिब्युसन भएको देखिन्छ। बिफोर क्राइस्ट, ईसापूर्व 470को हाराहारीमा, गौतम बुद्धभन्दा 100 वर्ष मात्रै पछि। त्यस्तै पाइथागोरसलाई हामीले हेऱ्यौँ भने पाइथागोरसको कन्ट्रिब्युसन, उहाँ गणितज्ञ हुनुहुन्थ्यो, उहाँ दार्शनिक पनि हुनुहुन्थ्यो, उहाँ एस्ट्रोनोमर पनि हुनुहुन्थ्यो। उहाँको कन्ट्रिब्युसन पनि हामीलाई थाहा छ। लगभग सुकरात र पाइथागोरस चाहिँ एउटै कालमा हुनुहुन्थ्यो, 490 बिफोर क्राइस्ट। अथवा पाइथागोरस र सक्रेट्स गौतम बुद्धभन्दा 100 वर्षपछि अथवा त्यसकै तल्लो पुस्ताको हुनुहुन्थ्यो। अब हामीले वारियरहरू अथवा सेनानायकहरू अथवा राजनेताहरूको कुरा गर्ने हो भने एलेक्जेन्डर the great ईसापूर्व 400 को हुनुहुन्थ्यो, लगभग 356। यसरी हामीले ईसापूर्वका केही महत्त्वपूर्ण व्यक्तित्वहरू, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, केही महत्त्वपूर्ण व्यक्तित्व मात्रै राखे। त्यस्तै हाम्रो यतातिरको एलेक्जेन्डर the great जस्तै चङ्गेज खान भनेर वारियर हुनुहुन्थ्यो, मङ्गोलियाको हुनुहुन्थ्यो उहाँ बेसिकली, र उहाँले पुरै चाहिँ पूर्वीय यो धरतीमा चाहिँ नि उहाँको आधिपत्य हुन गएको थियो। उहाँ चाहिँ लगभग 12औं शताब्दीको हुनुहुन्थ्यो। ईसापूर्वको मैले 4जना उल्लेख गरेँ, धेरैजना हुनुहुन्छ तर 4जना मात्र उल्लेख गरेँ। चङ्गेज खान चाहिँ धेरै पछि 1200 एडीको मैले यहाँ राखेँ। अब बिचमा हामी एउटा रिकल गरौँ, पैगम्बर मोहम्मद इस्लाम धर्मलाई, धर्मको फिलोसफीलाई उहाँले सशक्त ढङ्गले राख्नुभयो। उहाँको एकदमै अमूल्य कन्ट्रिब्युसन छ। उहाँ चाहिँ 570 सनमा उहाँको कन्ट्रिब्युसन भएको देखिन्छ। अब मैले भास्कर द्वितीयको कुरा ल्याएँ, उहाँलाई नै भास्कराचार्य भनिन्छ। उहाँको जन्म चाहिँ 1114मा भएको र 1136तिर उहाँको पुस्तकहरू प्रकाशन भएको देखिन्छ। यसरी हेर्दाखेरि के देखिन्छ भने भास्कराचार्य अथवा भास्कर द्वितीय चाहिँ गौतम बुद्धभन्दा धेरै पछि लगभग 1700 वर्ष पछाडि उहाँको जन्म भएको, 1700 वर्ष पछाडि, लगभग 2000को हाराहारीमा। त्यस्तै हामीले चङ्गेज खानलाई हेऱ्यौँ भने चाहिँ लगभग समकालीन, अलिकति सिनियर हुनुहुन्थ्यो उहाँ, भारतवर्षमा हुनुहुन्थ्यो ओभियसली, उहाँ 11औँ शताब्दीको हुनुहुन्थ्यो। त्यस्तै अब हामीले मोडर्न हामीले पढेका खास गरी प्रयोग सिद्ध विज्ञान सुरु हुन थाल्यो। त्यसका चाहिँ ग्यालिलियोको हामीलाई थाहा छ, उहाँ 16औं शताब्दीको, 15औं शताब्दी भनौँ, 16औं शताब्दी भन्ने गरिन्छ हुनुहुन्थ्यो। अथवा भास्कराचार्यभन्दा लगभग 400 वर्षपछि ग्यालिलियोले पहिलो टेलिस्कोप बनाउनु भएको थियो। त्योभन्दा अगाडि हाम्रो नाङ्गो आँखाले नै एकदमै तिखो नाङ्गो र चपल र कन्सन्ट्रेटेड आँखाले आकाशीय पिण्डहरूलाई लगातार अब्जर्भ गर्थ्यो। त्यसैको आधारमा धेरै सूत्रहरू, धेरै विज्ञानहरू विकास भएका थिए। ग्यालिलियोले पहिलो पटक इन्स्ट्रुमेन्ट युज गर्नुभयो। हुन त ग्यालिलियोभन्दा अगाडि पनि इन्स्ट्रुमेन्ट युज गरेको केही देखिन्छ, खास गरी मुस्लिम एम्पररहरूले अथवा मुस्लिम फिलोसफरहरूले, दार्शनिकहरूले प्रयोग गर्नुभएको देखिन्छ 1400को हाराहारीमा। त्यो मैले यहाँनिर राखिनँ। त्यस्तै न्युटनको कुरासम्म मैले पुगेँ। न्युटनले ग्राभिटी भनेर न्युटन्स लज अफ ग्राभिटेसन त्यो चाहिँ 1643 अथवा 1660मा उहाँको कुराहरू बाहिर आएको थियो। 1670को हाराहारीमा उहाँको प्रिन्सिपिया पब्लिस हुन थालेको थियो। अथवा ग्राभिटीको, अहिलेको नयाँ युगको ग्राभिटीको प्रतिपादन गर्ने न्युटनले 17औं शताब्दी, भास्कराचार्य 11औं शताब्दी अथवा 12औं शताब्दी, यसरी अरू पनि गणितज्ञ र अरू पनि दार्शनिकहरू मैले यहाँनिर देखाएँ। अब एउटा कुरा यहाँ मैले सेयर भन्नुपर्छ, पहिले पहिले अथवा भनौँ परापूर्व कालमा, चाहे त्यो हाम्रो सनातनी होस् अथवा अरबियन होस्, अथवा चाहिँ मुस्लिम होस्, जहाँ पनि हामीले ईसापूर्व अथवा भनौँ यो 12औं शताब्दीभन्दा अगाडि, 11औं शताब्दीभन्दा अगाडि हामीले हेर्ने हो भने त्यहाँ दुई खालका थटहरू देखिन्छ। एउटा थट के थियो भने हामीले ब्रह्माण्डलाई अब्जर्भ गर्नुपर्छ, हामीले एकदमै कन्सन्ट्रेट भएर हेर्नुपर्छ, हामीले आकाशलाई हेर्नुपर्छ, धरतीमा भएको विभिन्न क्रियालाई हेर्नुपर्छ, नेचुरल प्रोसेसेसलाई हामीले माइन्युटली अब्जर्भ गर्नुपर्छ। यसरी हामीले अब्जर्भ गर्नुपर्छ र अब्जर्भ गरेर, निरन्तर अब्जर्भ गरेर त्यहाँबाट विज्ञान, त्यहाँबाट ज्ञान हासिल गर्नुपर्छ र ती ज्ञानलाई प्रयोग गर्नुपर्छ हाम्रो सभ्यताको लागि, सम्पूर्ण जनकल्याण, प्राणी कल्याण, जीव कल्याणको लागि प्रयोग गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। एउटा धार त्यो थियो अब्जर्भेसनबाट चाहिँ बुझ्ने। अर्को धार के थियो भने अर्को थियो थट एक्सपेरिमेन्ट, भनेको दिमागबाट सोचेर तत्त्वज्ञान प्राप्त गरेर त्यसलाई प्रयोग सिद्ध पनि गर्ने, जुन गौतम बुद्धले गर्नुभयो। उहाँले समाधिबाट नै ज्ञान हासिल गर्नुभयो र समाधिबाट नै, थटबाट नै उहाँले त्यो थटलाई परिपक्व गरेर त्यसलाई प्रयोग पनि गर्नुभयो र प्रयोग गरेर प्रयोग सिद्ध पनि भयो। अनि त्यसलाई उहाँले, त्यसैलाई उहाँले दीक्षा दिने गर्नुभयो। यसै दुई खालको थट देखिन्छ। त्यो बेलामा चाहिँ एक्सपेरिमेन्ट गर्ने अथवा भनौँ न नेचरमा भइरहेको प्रोसेसलाई तानेर खण्डीकरण गरेर त्यसलाई ल्याएर कुनै कोठामा टेबलमा राखेर त्यसलाई फुटाएर त्यसलाई फेरि प्रयोग सिद्ध गरेर हेर्ने चाहिँ त्यो बेलामा गरिँदैन थियो। कतै कतै खास गरी सोक्राट्सभन्दा पछाडि एरिस्टोटलले अथवा प्लेटोले भन्नुभएको छ, हामीले नेचरलाई हेरेर मात्रै बुझ्न सक्दैनौँ, नेचरमाथि प्रयोग गर्नुपर्छ, अनि मात्रै नेचरले आफ्नो रहस्यलाई लुकाउने गर्छ, जुन चाहिँ हेरेर, कन्सन्ट्रेट गरेर सोचेर बुझ्न नसकिने पनि हुनसक्छ भनेर उहाँले अर्को खालको धारको परिकल्पना गर्नुभएको थियो। त्यो धार भनेको एक्सपेरिमेन्टल धार थियो। र अहिले हामीलाई थाहा छ, अहिलेको विज्ञानले के भन्छ भने एउटा त सोच्ने, कन्सन्ट्रेट गर्ने र कन्सन्ट्रेट गरेर त्यसलाई लिपिबद्ध गर्ने, कुनै कुरालाई प्रमाणित गरेर त्यो प्रमाणित गर्ने त्यहाँ भाषा चाहिँ पहिलेको भाषा संस्कृत थियो हाम्रो सनातनीहरूको। र के हामीले क्लेम गर्छौँ भने, अहिले पनि गर्छौँ भने संस्कृत भनेको कम्प्लिट ल्याङ्ग्वेज हो। त्यो संस्कृतले नेचरलाई, प्रकृतिको सम्पूर्ण क्रियाकलापलाई त्यो भाषामा लेख्न सकिन्छ है, अन्य भाषाको आवश्यकता पर्दैन। संस्कृत सम्पूर्ण रूपले परिपूर्ण छ हरेक क्रियाकलापलाई। गणितलाई व्याख्या गर्न पनि संस्कृत परिपूर्ण छ, दर्शनलाई व्याख्या गर्न पनि, साहित्यलाई व्याख्या गर्न पनि, गूढ रहस्यलाई व्याख्या गर्न पनि संस्कृत सक्षम छ भनेर भनिन्थ्यो, भनिन्छ। पछि के भयो भने होइन, संस्कृतको अगेन्स्टमा गएको होइन कि इन्डिपेन्डेन्टली गणितको उदय भयो र गणितलाई सबैभन्दा उत्कृष्ट भाषा बन्यो। Mathematics is the most beautiful language. र प्रकृतिलाई एक्सप्रेस गर्ने, प्रकृतिको चालचलनलाई त्यसलाई लेख्नु पर्दाखेरि सबभन्दा उत्कृष्ट भाषा चाहिँ गणित हो भनेर भनियो। त्यो चाहिँ डेकार्ट्सले र फ्रान्सिस बेकनले यो कुरालाई पुष्टि गर्नुभयो। र अहिलेसम्म पूर्वीय भनौँ, पश्चिमी जगत भनौँ अथवा संसारैमा भरि भनौँ, गणितलाई चाहिँ सबभन्दा उत्कृष्ट भाषा मान्ने गरिन्छ र संस्कृतलाई पनि उत्कृष्ट भाषा हामी सनातनीहरूले मान्ने गर्छौँ। त्यसबाट हरेक कुराहरू व्यक्त गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ भन्ने कुरा भन्ने गर्छौँ। त्यस्तै एउटा त भाषाको कुरा भयो, गणितबाट एक्सप्लेन गर्न, अर्को चाहिँ प्रयोगको कुरा भयो। र कुनै पनि कुरालाई प्रयोग सिद्ध नगरिकन, हामीले त्यसलाई भेरिफाई नगरिकन, एक्सपेरिमेन्ट नगरिकन त्यो थट, त्यो गणितमा लेखिएका सूत्रहरू अथवा त्यो ध्यानबाट प्राप्त गरिएका गूढ रहस्यहरूलाई प्रमाणित गर्नै पर्छ। त्यो प्रमाणित गरिसकेपछि मात्रै त्यसलाई हामीले ज्ञानभन्दा, ज्ञानको सट्टा पछि हामीले विज्ञान पनि भन्यौँ। विज्ञान ओभियसली ज्ञानभन्दा तल्लो कोटीमा राखिएको छ, तल्लो राखिएको छ, यसभन्दा बढी मैले केही भन्न चाहिनँ। त्यसले भास्कराचार्यको कुरा गर्दा भास्कराचार्य न्युटनभन्दा 550 वर्ष जति अगाडि हुनुहुन्थ्यो, उहाँको कन्ट्रिब्युसन अघि हुनुहुन्थ्यो 500 वर्षभन्दा बढ्ता। ग्यालिलियोभन्दा भास्कराचार्य 450, 500, न्युटनभन्दा 550 वर्ष र ग्यालिलियोभन्दा 450 वर्ष अगाडि हुनुहुन्थ्यो। त्यस्तै गौतम बुद्धभन्दा र सक्रेट्सभन्दा चाहिँ उहाँ 1700 वर्ष पछि हुनुहुन्थ्यो। सक्रेट्सभन्दा 1600 वर्ष पछि हुनुहुन्थ्यो उहाँको भास्कर द्वितीय। यो स्लाइडमा मैले त्यही कुरालाई के सबभन्दा पुरानो हामीले देखाएको गौतम बुद्ध ईसापूर्व 600 लगभग, पाइथागोरस 500, त्यस्तै 500कै हाराहारीमा सक्रेट्स, अलेक्जेन्डर the great 400, त्यस्तै पैगम्बर मोहम्मद चाहिँ ईसापूर्व होइन कि सन् 570 को हाराहारीमा। त्यसपछि हामीले एकैचोटि तल गयौँ भने 11औँ 12औँ शताब्दीमा भास्कराचार्य, त्यस पछाडि चङ्गिज खान पनि 12औँ शताब्दीकै हुनुहुन्थ्यो, ग्यालिलियो 16औँ शताब्दी, न्युटन 17औँ शताब्दी, अहिले चाहिँ हामी 21औँ शताब्दीमा छौँ। ओके, फेरि मैले यो पोइन्टहरूलाई राखेँ। न्युटनभन्दा 550 वर्ष अघि हुनुहुन्थ्यो भास्कराचार्य, ग्यालिलियोभन्दा 450, गौतम बुद्धभन्दा 1700 र 1600 सक्रेट्सभन्दा। अब भास्कराचार्यको बारेमा पहिले म कन्सन्ट्रेट गर्छु र त्यसपछि म गुरुत्वाकर्षणको कुरा तिर जान्छु। भास्कर द्वितीय, भास्कर प्रथम, भास्कर द्वितीय, यसरी भास्कर भनेको एउटा पोजिसन थियो, एउटा सिट थियो, जस्तै अहिले कुलपति भनिन्छ अथवा शङ्कराचार्य भनिन्छ। त्यो लेभलको विद्वता हासिल गरेपछि त्यो गद्दीमा अथवा त्यो सिंहासनमा आसीन गराइन्थ्यो भास्कर। र भास्कर द्वितीयको एक खालको विशिष्ट योगदानले गरेर उहाँलाई नै हामीले इतिहासमा हेऱ्यौँ भने भास्कराचार्य भनेर भनिने व्यक्तित्व चाहिँ भास्कर द्वितीय हो भन्ने कुरा ग्रन्थहरूमा लेखिएको छ। अब उहाँ बेसिकली म्याथमेटिसियन हुनुहुन्थ्यो र उहाँलाई भारतीय गणितज्ञ भनेर भन्ने गरिन्छ। साथसाथै उहाँ 12औँ शताब्दीको चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै प्रमिनेन्ट एस्ट्रोनोमर पनि हुनुहुन्थ्यो है। अब उहाँले के गर्नुभयो भनेर एकदमै प्रिसाइजली एउटा मात्रै सेन्टेन्स हामीले सम्झिनु पर्दा सबैजनालाई मैले आग्रह गर्छु। He is known for the discovery of fundamentals of differential calculus and its application to astronomical problems. उहाँले डिफरेन्सियल क्यालकुलसलाई एस्ट्रोनोमिकल प्रब्लम सल्भ गर्न प्रयोग गर्नुभयो। उहाँले टु बडीबाट थ्री बडी प्रब्लम सल्भ गर्न कोसिस गर्नुभयो, खास गरी आकाशीय पिण्डहरूको लागि, प्ल्यानेट्सहरूको लागि। र उहाँको यो पुस्तक जसलाई सिद्धान्त शिरोमणि भनेर भन्ने गरिन्छ, उहाँको यो पुस्तक विभिन्न भागहरूमा प्रकाशन भएको छ। पहिलो भागमा हामी लीलावती भन्छौँ, सिद्धान्त शिरोमणि उहाँको कृति हो। अब सिद्धान्त शिरोमणिको टीका थुप्रैले गर्नुभएको छ है, असाध्यै राम्रो इङ्ग्लिस भर्सन पनि छ र असाध्यै राम्रो संस्कृत सहित व्याख्या गरिएको, टीका गरिएको हिन्दी भर्सन पनि छ। मैले चाहिँ अङ्ग्रेजी भर्सन पनि र हिन्दी भर्सन पनि म आफूसँग यसको चारवटै भोल्युम भएको हुनाले मैले यिनलाई पहिले पनि लीलावतीलाई त मैले धेरै पहिले नै अध्ययन गरेका थिएँ, केही आर्टिकलहरू पनि लेखेका थिएँ दसौँ वर्ष अगाडि। त्यस पछाडि अन्य ग्रन्थहरू मैले पछिल्लो चरणमा अहिले आएर तिनलाई अध्ययन गरेको हुँ, तिनमा रमाएको हुँ, तिनलाई पढेर बुझेका कुराहरूलाई नोट गरेका हुँ, नबुझेका कुराहरू थुप्रो छन्। लीलावती एउटा उहाँको सिद्धान्त शिरोमणिको पहिलो भाग, दोस्रो भाग बीजगणित भन्छौँ, तेस्रो भाग चाहिँ गोलाध्याय भन्छौँ। गोलाध्यायमा पनि दुईटा भागहरू छन्, त्यो म अहिले एक्सप्लेन गर्छु। लीलावती वास्तवमा उहाँको पुत्रीको नाम, उहाँको छोरीको नाम थियो, उहाँको एकदमै प्रिय पुत्रीको नाम थियो। त्यसलाई म पछिल्लो अघि स्लाइडमा आउँछु। The name of book comes from his daughter, Lilavati. It is the first volume of Siddhanta Shiromani. पहिलो भोल्युम। यसमा के छ त भन्दा यसमा 13वटा च्याप्टरहरू छ र यसमा श्लोकै श्लोकहरू छ, पोएम जस्तो श्लोकहरू छ है। यसमा टोटल श्लोकको सङ्ख्या चाहिँ 278वटा, 278 भर्सेस।
Mainly arithmetic, dealing arithmetic and measurement. Arithmetic लीलावती वास्तवमा अर्थमेटिकलाई रोचक तरिकाले अत्यन्त गूढ रहस्यहरूलाई उजागर गरेको र समस्याहरू पनि पहिचान गरेर सल्भ गरेको देखिन्छ। बीजगणित, ओभियसली हामीलाई बीजगणित सबैलाई थाहा छ, अल्जेब्रालाई बीजगणित भन्ने गरिन्छ। पहिले पहिले हामीले पढ्दाखेरि अङ्कगणित, बीजगणित र ज्यामिति भन्ने किताबको नामै यसै गरी थियो। It is the second volume of Siddhanta Shiromani. It is divided into 6 parts, contains 213 verses. यहाँ यति श्लोकहरू रहेछ। श्लोकहरूको मद्दतले अल्जेब्रालाई बुझाउने कोसिस गरिएको छ, अल्जेब्रा प्रतिपादन गरिएको छ। र अघि मैले भने गोलाध्याय सँगसँगै गणिताध्याय, गणिताध्याय र गोलाध्याय चाहिँ एउटै किताब हुन्, मोटो किताब हुन्। यसो खण्ड दुईटा छ, त्यसैले यसमा धेरै भर्सेसहरू, धेरै श्लोकहरू छन्, 900 भर्सेसहरू छ यसमा। गणिताध्यायमा 451, गोलाध्याय 501 है। सिद्धान्त शिरोमणिकै विभिन्न भल्युमहरू लीलावती, बीजगणित, गणिताध्याय र गोलाध्याय। यसरी हामीले हेऱ्यौँ भने नि भास्करले मूलतः गणितलाई नै व्याख्या गर्नुभएको छ संस्कृतको श्लोकको मद्दतले। अब हेरौँ त, लीलावती लेख्नु भएको लगभग 300 वर्ष पछाडि अथवा 250 वर्ष पछाडि केही गणितज्ञहरूले यो प्रकृतिलाई व्याख्या गर्ने गणित हो भनेर भन्नुभएको थियो, लेख्नुभएको थियो। त्यसपछि निकोलस कोपर्निकसले र रेने डेस्क्रेट्स र फ्रान्सिस बेकनले यसलाई स्थापित गराउनु भयो। गणित बिना ब्रह्माण्डलाई बुझ्न सकिँदैन भनेर भन्नुहुन्थ्यो डेस्क्रेट्स। फ्रान्सिस बेकनले चाहिँ प्रयोगको कुरा गर्नुहुन्थ्यो, प्रयोग नगरिकन, प्रयोग सिद्ध नभइकन कुनै पनि कुरालाई हामीले ज्ञान भन्नु हुँदैन भन्नुहुन्थ्यो। अब भास्करले लगभग गणितकै कुरा श्लोकको माध्यमबाट गणित, यो मलाई बहुत एकदमै रोचक लाग्छ। गणितलाई त्यो पाठकनिर उहाँले पस्किनु भयो जुन पाठक चाहिँ श्लोकमा र अत्यन्तै गूढ रहस्य भएको वेदका ऋचाहरूमा चाहिँ मग्न हुने पाठकहरूको सामनेमा भास्कराचार्यले गणित पस्किनु भयो, बडा रोचक ढङ्गले पस्किनु भयो। अङ्कगणित, बीजगणित र गोलाध्याय। गोलाध्याय भनेको spherical geometry, spherical trigonometry particularly है। र यो टोटल गरेर हामीले हेर्ने हो भने उहाँले लगभग 1391वटा भर्सेसहरू लेख्नु भएको छ। 1391मा हामीले लगभग 5%लाई हटाइदियौँ भने लगभग 50, 60, 100 जतिलाई हटाइदियौँ, अरू सबै गणितलाई व्याख्या गरिएको छ। गणितका विविध पक्षहरूलाई उहाँले एक्सप्लेन गर्नुभएको छ। केही चाहिँ कथाको थुङ्ग्रीहरू पनि छन्, गणित मिसिएको कथाको थुङ्ग्रीहरू पनि छन्। अब लीलावतीमा म गएँ। लीलावती उहाँको पुत्री हुनुहुन्थ्यो, असाध्यै स्नेह गर्ने, र उहाँ होरोस्कोप पनि हेर्नुहुन्थ्यो र होरोस्कोप पनि एक खालको भविष्य वेत्ता भनौँ, एक खालको त्यो बेलामा ट्रेडिसन थियो। र आफ्नो छोरीको हरेक कुराहरू, उहाँको निधार, उहाँको हात, उहाँको चिना, कुण्डली, यो सबै हेर्दाखेरि उहाँ बडा पीडित हुनु, दुखित हुनुभएको थियो। त्यसले सबैले एकाकार भइकन उहाँको छोरी असाध्यै दुखित हुने, उहाँको छोरीले पति परिवार गुमाउनु पर्ने यस्तो खालको लेखिएको थियो। र सानो बालिका हुँदाखेरि नै उहाँले आफ्नो पुत्रीलाई हेरेर बडा दुखित बन्ने गर्नुहुन्थ्यो। र पछि पुत्री हुर्कँदै जानुभयो, ठुलो हुनुभयो। त्यसपछि उहाँले एक त त्यो बेलाको समाजमा नि एकल महिलालाई र विधवालाई बिहे नगरिकन राख्ने पनि सोच थियो होला, हामीले अनुमान गर्न सक्छौँ भास्कराचार्यको। अथवा चाहिँ बिहे गरेर हेरौँ न त कसरी होरोस्कोपको कुरा सही हुन्छ, त्यसलाई च्यालेन्ज गरौँ र हरेक प्रिकसन लिउँ भन्ने पनि थियो होला। तर उहाँले अन्तिममा गएर आफ्नो पुत्री, आफ्नो परिवारहरूको चाहना अनुसार पुत्रीलाई बिहा गरिदिनु र धेरै समयसम्म उहाँको श्रीमान, उहाँको पतिदेव चाहिँ बाँच्नु भएन र तत्कालै केही समय पछाडि नै एकाध वर्षमै उहाँ फेरि बुवाको सामनेमा रुँदै कराउँदै आउनुभयो। त्यसपछि उहाँको छोरी अभियसली एकदमै तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो। बच्चादेखि नै बुवाले लेखेको ग्रन्थहरू बुवाले सुनाउने छोरीलाई, छोरीलाई सोध्ने, अन्तर्क्रिया गर्ने, कुराकानीहरू गर्ने। त्यसो हुँदा एक त जेनेटिकली भयो, अर्को चाहिँ सामिप्यताले गर्दा उहाँ तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो। गणित उहाँको असाध्यै तीक्ष्ण थियो। अब विवाह पश्चात उहाँको जीवन असफल भएपछि अथवा दुखित भएपछि छोरीलाई ल्याउनु भयो र त्यसपछि छोरी र उहाँ को बिचमा चाहिँ गणितको रोचक वार्तालापहरू, रोचक कुराहरू भयो र उहाँले आफ्नो पहिलो सिद्धान्त शिरोमणिको पहिलो भागको नाम छोरीकै नाम र लीलावती भनेर राख्नुभयो, जसमा चाहिँ अङ्कगणितका र मेजरमेन्टका कुराहरू एकदमै श्लोकको रूपमा असाध्यै उत्कृष्ट किसिमले बुझाइएको छ। त्यो बाहेक चाहिँ यो नोमेन पनि त्यहाँनिर छ, जसलाई खुट्का भनेर भनिन्थ्यो। त्यो भनेको टाइम हेर्नको लागि बनाइने एक खालको उपकरण हो। छायाले, स्याडोको साइन्स हो। स्याडोले यसलाई कसरी प्रयोग गर्न सकिन्छ। लीलावती कन्टेन्स 13 च्याप्टर, अघि हामीले भनिसक्यौँ, mainly definitions, arithmetical terms, interest computation, arithmetical and geometrical प्रोग्रेसन्सहरू पनि, प्लेन ज्योमेट्री, सलिड ज्योमेट्रीको सुरुवात चाहिँ गर्छ यसले। Shadow of the gnomon, the Kutka, a method to solve intermediate equations, एक खालको तरिका जसले चाहिँ इक्वेसनहरूलाई, यो टेक्निक हो, ट्रिक हो, इक्वेसनहरू इमिडिएटली सल्भ गर्ने, एन्ड the combination, यस्ता खालका खुट्टाहरू पनि उहाँले प्रतिपादन गर्नुभएको थियो। यो त घडी भयो, छायाले को मद्दतले बनाउनु भएको घडी, जुन चाहिँ दिनमा सूर्यको छाया, रातमा चन्द्रको छायामा केन्द्रित गरेर थुप्रै कुराहरूको अवस्था र समयको ज्ञानको साथै आकाशीय पिण्डहरूको अवस्था समेत यसले उजागर गर्थ्यो अथवा यसले भन्ने गर्थ्यो, उद्घोष गर्ने गर्थ्यो। अब लीलावतीसँग उहाँको वार्तालापहरू, लीलावतीलाई उहाँले एउटा सवाल दिनुहुन्थ्यो, प्रश्न दिनुहुन्थ्यो, लीलावतीले त्यसलाई क्षणभरमै अथवा केही समय लिएर त्यसलाई सवाल हल गर्नुहुन्थ्यो। यसरी सवाल दिने र सवाल हल गर्ने त्यो भनेको उदाहरण हो, त्यो मेजरमेन्टहरू हो र त्यसको सिद्धान्त प्रतिपादन गर्ने। यो किसिमले लीलावती मा लेखिएको छ। उहाँले त्यो लीलावतीलाई प्रश्न गर्नुहुन्थ्यो र उहाँको लीलावतीले त्यसलाई हल गर्नुहुन्थ्यो र भास्कराचार्य त्यसलाई संस्कृतमा श्लोकमा कुनै छन्दमा चाहिँ लिपिबद्ध गर्नुहुन्थ्यो। यसको संस्कृत कपी पनि हामीले डाउनलोड गर्न सक्छौँ। सिद्धान्त शिरोमणिको धेरै अंशहरू है, गोलाध्यायको अंशहरू चाहिँ छरिएर रहेका छन्, गाह्रो छ, तर अन्य ग्रन्थहरूको मूल प्रति पनि हामीहरूले डाउनलोड गर्न सक्छौँ, मसँग पनि सुरक्षित छ। अब लीलावतीको बारेमा तिनवटा पोइन्ट मात्रै मैले भने। Lilavati one of the earliest eminent woman mathematician of India, यो भन्नुपर्छ। भास्कराचार्यले पाइको भ्यालु प्रिसाइज लेभलसम्म उहाँले भन्नुभएको थियो, यो लेभल, यो रेसियोसम्म। लीलावतीमा we can find several methods of computing numbers, several methods, several ways, multiplication, squares, progressions है, with examples using kings and elephants. उहाँको धेरै उदाहरणहरूमा राजा र हात्तीहरूको कथाहरू पाइन्छ, जुन एकअर्काका परिपूरक हुन्। मैले एउटा मात्रै श्लोक जुन लीलावती र बाबु र छोरीको बिचमा भएको मैले यहाँनिर लेख्न चाहेँ। यस्ता थुप्रै अत्यन्त रोचक श्लोकहरू छन्। A fifth part of a swarm of bees came to rest on the flower of Kadamba, a third on the flower of Silinda. भनेको यस्ता माउरीहरूको फिफ्थ पार्ट चाहिँ यो कदमको, यो कदम भनेको एउटा फल हो, माथि फुल हुन्छ, भित्र फल हुन्छ। यो हामी पनि बालक हुँदाखेरि, सानो हुँदा, केटाकेटी हुँदाखेरि कदम हामी खाने गर्थ्यौँ। कदमको रुख, कदम चौकै थियो एउटा है। Fifth part of swarm of bees came to rest on the flower of Kadam, third part on the flower of Silinda, and three times the difference between these two numbers, the difference between these two numbers into three times flew over a flower of Kutuja, and one bee alone remained in the air, attracted by the perfume of a jasmine, यो चमेली भयो, in bloom. Tell me, beautiful girl, how many bees were in the swarm? माउरीहरूको एक झत्ता आयो, त्यो झत्ताको 1/5 चाहिँ नि कदममा गयो, 1/3 चाहिँ सिलिन्दमा गयो। अब यो दुईटाको डिफरेन्स जति हुन्थ्यो, डिफरेन्सलाई थ्रीले मल्टिप्लाई गर्दा जति भयो त्यति चाहिँ बीजहरू कतुजामा गयो, बाँकी एउटा मात्रै रह्यो। ऊ चाहिँ चमेलीको वासनामा एकदमै मग्न भएर त्यो पर्फ्युमलाई लिएर उडिरह्यो। भने कतिवटा टोटल आएका थिए भनेर पुत्रीलाई सोध्नुभयो। पुत्रीले तुरुन्तै यसलाई हल गर्नुभयो। यो श्लोकमा छ, संस्कृतमा छ, स्टेप बाई स्टेप क्यालकुलेसन। उहाँले सपोज चाहिँ नि टोटल नम्बर अफ बिज कति आएको थियो एक झत्ता बीमा 100। A fifth part of swarm of bees came to rest on the flower of Kadamba, 1/5 x, third Silinda, 1/3 x, three times the difference between these two flowers भनेको 1/3 minus 1/5 x into 3। यो दुईटाको डिफरेन्सको 3 गुणा चाहिँ गएर कतुजामा गएर बस्यो, कुतुजामा। अब कति टोटल भयो त भन्दा 1/5 यता गएर बसेको छ, 1/3 यता गएर बसेको छ, डिफरेन्स छैन यति छ। एउटा चाहिँ ज्यास्मिनमा मक्क परेर उसको बासनामा मग्न भएको छ। अब यसलाई हामीले सिम्प्लिफाई गरौँ, सल्भ गरौँ। सल्भ गर्दा के देखिन्छ? 15 आउँछ। 15वटा माउरीको ग्रुप रहेछन्, 3टा यसरी गएर बसेछ कदममा, 5वटा गएर बसेछ सिलिन्दमा। त्यस्तै यो दुईटाको डिफरेन्सको इन्टु 3 हुँदाखेरि हाम्रो दुईटाको डिफरेन्स 2 हुन्छ, 2 इन्टु 3 6 हो। 6वटा चाहिँ गएर कुतुजामा गएर बसेछ र एउटा मात्र यसरी यो चमेलीको वरिपरि यो चाहिँ मग्न भएर यसको पर्फ्युममा रमाएर उडिरहेको रहेछ। टोटल 15वटा आएको रहेछ। यसरी यस्ता खालका यो अर्थमेटिकको कुराहरू अथवा मेजरमेन्टको कुराहरू अथवा कम्प्युटेसनको कुराहरू यसले उहाँले लीलावतीमा गणित बुझाउँदाखेरि यस्ता यस्ता पोइमहरू चाहिँ ठाउँ ठाउँमा हरेक च्याप्टरमा प्रशस्त ठाउँमा छ। सिद्धान्त शिरोमणि, ग्रहगणित अघि हामीले भन्यौँ, गोलाध्याय भन्यौँ। यसरी उहाँले संस्कृतमा आफैले यसरी लेख्नुहुन्थ्यो। यो मैले गोलाध्यायको एउटा पेज, एउटा पृष्ठ, 23 पृष्ठ मैले यहाँ देखाएँ। यसरी चित्र पनि बनाउने, यहाँनिर ट्रायङ्गलहरू पनि देखिन्छ, संस्कृतमा लेखिएको यस्तो खालको सूक्तिहरू सकिँदै जाँदाखेरि यहाँ कतिवटा सकियो, कतिवटा श्लोक सकियो भनेर क्रमशः लेखिने यो खालको देखिन्छ। अब यसको तिथिमितिको बारेमा पनि यहाँ ख्याल गरौँ। यो लेखाइ चाहिँ उहाँको 12औं शताब्दीको भयो है। भनेको 12औं शताब्दीमा लगभग हामीले सबै ग्रन्थलाई हेऱ्यौँ भने 1150तिर संस्कृतमा यसरी हस्तलिखित किसिमले लेख्नु भएको हो भास्कराचार्यले 1150तिर है। अब यसलाई संस्कृत जान्नेहरूले अथवा यसमा रुचि राख्नेहरूले मात्रै पढे नि त है। यो धेरै प्रतिहरू त थिएन, यो त उहाँले पढाउनुहुन्थ्यो, व्याख्या गर्नुहुन्थ्यो र उहाँले चाहिँ उहाँबाट सिक्थे, जान्थे र घोक्थे पनि, अनि अन्यतिर प्रचार प्रसार गर्थे। शिष्यहरूले नै फैलाउने हो नि त त्यो बेलामा। यसलाई धेरै पछि सिद्धान्त शिरोमणिको यो चारैवटा किताबलाई, किताबका एकदमै इम्पोर्टेन्ट अंशहरूलाई हुन त भेटिएको छैन, 1797मा यसको 1150 पछाडि कति वर्ष भयो, 600 वर्ष पछाडि अथवा 650 वर्ष पछाडि हैदराबादका एकजना विद्वान सफदर अली खानले पर्सियन ल्याङ्ग्वेजमा चाहिँ अनुवाद गर्नुभएको थियो 600 वर्ष पछाडि।
600 वर्षसम्म त्यो श्रुतिको भरमा रह्यो अथवा चाहिँ शिष्यहरूले यसलाई प्रचार प्रसार जे जति सकिन्छ त्यो गरे। संस्कृत भाषामै थियो मूल ग्रन्थ, अनुवाद भएको थिएन। अनुवाद पहिलो पटक कुन भाषामा भयो? 600 वर्ष पर्सियन भाषामा भयो। अब पर्सियन भाषा भनेको इरानसम्म पुग्यो, त्यसपछि यो प्रसार भयो होला। तर उहाँले जुन पर्सियन भाषामा अनुवाद गर्नुभएको छ सिद्धान्त शिरोमणिलाई, त्यसको मूल कपी अहिलेसम्म भेटिएको छैन। तर उहाँकै अर्को किताब, त्यो किताबको नाम चाहिँ जिज ए सफदारी हो, यो सिरिजमै छ। यो किताबमा चाहिँ यो कुरा लेखिएको छ, सिद्धान्त शिरोमणिलाई मैले 1797मा अनुवाद गरेको हुँ भनेर लेखिएको छ। त्यो हुँ भनेर लेखिएकोलाई मान दिँदा यति भयो। र यसको 20 वर्ष पछाडि उहाँको जुन भल्युम आयो, त्यो भल्युममा यो कुरा लेखिएपछि थाहा भयो, 1800 शताब्दीतिर आयो। यसको मतलब यो 700 वर्षसम्म यतिकै चाहिँ अनुवाद भएन भारतवर्षमा अथवा सनातनी विश्वमा, यतातिर चाहिँ प्रचारित भयो, सीमित नै भयो भन्छु। अब न्युटन अघि हामीले भन्यौँ 600 वर्ष पछाडि न्युटनको जन्म भयो बेलायतमा 1643। त्यसपछि न्युटन्सले लज अफ ग्राभिटेसन, गुरुत्वाकर्षणको सिद्धान्त लगायत अन्य चाहिँ बलको सिद्धान्तहरू, न्युटन्स लजहरू सबै लगभग धेरै उहाँको कन्ट्रिब्युसन चाहिँ 1715मा प्रकाशन भएको थियो है। यो प्रिन्सिपियाको सिरिजै प्रकाशन भएको छ, जसको मूल प्रति अहिले यो म्युनिकमा पनि देखिन्छ, जर्मन के अरे लन्डनमा पनि नेसनल कङ्ग्रेस लाइब्रेरीमा पनि देखिन्छ। र प्रिन्सिपियामा सबभन्दा पहिले यतातिरबाट आउँदाखेरि अङ्ग्रेजी भाषामा गुरुत्व बललाई सूत्रबद्ध गरिएको थियो फर्मुलाको रूपमा। हामीलाई थाहा छ नि, दुईटा पिण्डको बिचमा जुन फोर्स हुन्छ, जुन गुरुत्व बल हुन्छ, त्यो गुरुत्व बल चाहिँ तिनीहरूको बिचको दूरीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, विपरीत वर्गीय विपरीत समानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ, जसमा गुरुत्व बल सूत्रबद्ध गरी थुप्रै अनुत्तरित सवालहरू हल गरिएको थियो। अब दुईटालाई कम्पेयर गर्दा के देखिन्छ भने अनुवादको कारणले, ढिलो अनुवाद भएको कारणले संस्कृतमा त्यो कृति थियो, तर जगजाहेर सबैतिर हुनको लागि समय लाग्यो र त्यो समयभन्दा अगाडि नै लगभग 100 वर्ष अथवा 80 वर्ष अगाडि नै न्युटनको प्रिन्सिपिया प्रकाशन भयो। त्यो विश्वमा जानकारी पश्चिमी जगतले जानकारी पायो। अब भास्कराचार्यले न्युटनभन्दा 550 वर्ष अघि के के गर्नुभयो? अब गोलाध्यायमा चाहिँ असाध्यै राम्रो गुरुत्व बलको कुराकानीहरू लेखिएको छ, त्यो मैले पढाएको छु, मैले छुट्टै पनि त्यसमा निहित भएर यहाँहरूसँग सेयर गरौँला अथवा आर्टिकल लेखौँला। अहिले मैले एउटा स्लाइड त्यसको लागि यहाँ राखेको छु। जस्ताको त्यस्तै भाषामा भन्नुपर्दा गोलाध्यायमा अथवा सिद्धान्त शिरोमणिको एउटा भागमा भास्कराचार्यले लेख्नुभएको छ, जुन न्युटनभन्दा 600 वर्ष अगाडि उहाँले भन्नुभयो, आकाशीय पिण्डहरू एक अर्काको गुरुत्वको प्रभावमा चलायमान हुन्छ। आकाशीय पिण्डहरू यो कुरा भन्नुभयो र गोलाध्यायभरि बीजगणितमा पनि गुरुत्वको प्रभावमा चलायमान हुन्छन्। कसरी चलायमान हुन्छन्? उनको गति अथवा उनको बीचको दूरीसँग उनको गतिको सम्बन्ध के कस्तो छ भन्ने कुरा त्यहाँ लेखिएको पाइँदैन। त्यसैले हामीले एउटा के भन्नुपर्छ भने न्युटन लगायतले जे कुरा गर्नुभयो नि त्यो कुरा नितान्त नयाँ कुरा गर्नुभयो र भास्कराचार्यले जुन कुरा गर्नुभयो नि, जुन अलौकिक कुरा भन्नुभयो त्यो पनि नितान्त मौलिक कुरा, त्यो बेलामा पहिलो पटक उद्घाटन गरेको कुरा हो। पिण्डहरूको बिचमा गुरुत्व बल हुन्छ, कुनै पनि पिण्ड पृथ्वीमा खस्नुको कारण पृथ्वीको गुरुत्व बलको गरेर हो भनेर पनि व्याख्या छ। तर कति त्यो बलको मात्रा के कति हुन्छ भन्ने कुरा चाहिँ सिद्धान्त शिरोमणिको भल्युमहरूमा दिएको छैन। त्यो कुरालाई न्युटनले जुन कुरा प्रतिपादन भयो थप व्याख्या चाहिँ न्युटनले गर्नुभयो। न्युटनले के गर्नुभयो? न्युटनले भन्नुभयो पिण्डहरू बीचको गुरुत्व बल तिनको एक आपसको दूरीसँग विपरीत वर्गीय समानुपातिक हुन्छ, inversely proportional. It's a great thing. उहाँले दुईटा मासको बिचको दूरी जति छ त्योसँग इन्भर्सली प्रोपोर्सनल, are स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्नुभयो, आरसँग भन्नु भएन, जुन कि प्रयोग सिद्ध भयो अथवा अब्जर्भेसनबाट पनि प्रयोग सिद्ध भयो। त्यस्तै ती साथै त्यो पिण्डहरूको गुणनसँग पनि समानुपातिक हुन्छ। हामीलाई थाहा छ नि यो फर्मुला, हामीले F equals to G, this is gravitational constant, this is universal constant. M1 दुईटा पिण्डहरूको बीच पिण्डहरूको गुणनसँग समानुपातिक हुन्छ, तिनको दूरीसँग चाहिँ विपरीत वर्गीय समानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो कुरा चाहिँ अलौकिक कुरा थियो। त्यसैले न्युटनले भास्कराचार्यले गर्नुभएकै कुरालाई उद्घाटन गर्नुभएको हो र धेरै पहिले नै भास्कराचार्यले गुरुत्व बलको सिद्धान्त प्रतिपादन गर्नुभएको हो भन्ने कुरामा सच्चाइ अब यहाँहरूले बुझ्नुपर्छ। प्रतिपादन भास्कराचार्यले नै गर्नुभएको, गुरुत्व बलको प्रतिपादन भास्कराचार्यले गर्नुभएको हो। पृथ्वीको गुरुत्व बलको कारणले पिण्डहरू चाहिँ पृथ्वीतिर आउँछन्, खस्छन् र पिण्डहरू एकअर्कासँग गुरुत्व बलको कारणले चलायमान रहन्छ। गुरुत्व बलको प्रभावको कुरा धेरै सबभन्दा पहिले भन्नुभएको भास्कराचार्यले नै हो, उहाँलाई नै यसको क्रेडिट जानुपर्छ। तर त्यो गुरुत्व बलको मात्रा के कति हुन्छ, कति कसिलो हुन्छ। पहिलेको जुन पात्रोहरूको हाम्रो एस्ट्रोनोमी थियो नि, त्यो चाहिँ अब्जर्भेसनमा बेस थियो, गणितीय सूत्रभन्दा पनि अब्जर्भेसनमा थियो। लगातार निरन्तर चाहिँ पचासौँ वर्षसम्म पिण्डलाई हेरेपछि त्यो पिण्ड भोलि कहाँ जान्छ, पर्सि कहाँ जान्छ, एक चक्कर लाउँदा सूर्यको चक्कर कति समयमा लाउँछ, त्यसको exact calculation generation by generation भयो र त्यसको आधारबाट हरेक पिण्डहरूले सूर्यलाई फन्को लाउने समय कति हुन्छ, आफैको आफ्नै अक्षमा कति समयमा फन्को लाउँछ, दिनरात कति कति हुन्छ, यो सबै कुराहरूको क्यालकुलेसन गर्ने विधि छुट्टै विधि एस्ट्रोनोमीको बेसिसमा बनेको थियो। र त्यही विधिलाई बीजगणितको हेल्पले इभन डिफ्रेन्सियल क्यालकुलस जस्तो किसिमले सूक्ष्म बनाएर त्यसलाई विचरण गराउने त्यो काम भास्कराचार्यले गर्नुभएको हो। तर त्यसलाई बलको मात्रा कति हुन्छ र तिनीहरूको दूरीको बिचको रिलेसन कति हुन्छ र एक्ज्याक्ट क्यालकुलेसन एस्ट्रोनोमीले के गर्छ भने केही कालखण्डको लागि एक्ज्याक्ट भ्यालुजहरू दिन्छ। सूत्रहरूले के गर्छ भने एकदमै आदिकालदेखि अनादिकालसम्म धेरै पछिसम्मको लागि पनि भ्यालुजहरू यति यति हुन्छ भनेर क्यालकुलेट गरेर बताइदिन्छ। त्यसैले सूत्रहरू शक्तिशाली हुन्छ। यो संस्कृतमा पनि भनिएको छ, सायद उपनिषदमा भनिएको छ, वेद मैले पढेको छैन। अर्को मलाई एकदमै अचम्म र एकदमै मलाई गर्व लागेको कुरा चाहिँ यो सेन्टेन्स हो जुन गोलाध्यायमा लेखिएको छ। पिण्डहरूको बाटो, यिनको बाटोको निर्माण अब कहाँ कहाँबाट हिँड्छन् त, बाटोको निर्माण खगोलीय गोलाध्य अनुसारले हुन्छ। यो गोलाध्य भनेको चाहिँ जियोडेसिक हो, भनेको पिण्डहरू सिधा सरल बाटोमा एकअर्काको नजिकैको स्ट्रेट लाइन जस्तो बाटोमा मुभ हुँदैन, गोलाध्य हुन्छ। यो उहाँले स्पेरिकल ट्रिग्नोमेट्रीको कुरा गर्नु। हामीले प्लेन ट्रिग्नोमेट्री पढेका छौँ, स्पेरिकल थोरै पढेका छौँ, स्पेरिकल ज्योमेट्री पढेका छौँ, स्पेरिकल ट्रिग्नोमेट्रीको कुरा गर्नुभयो र त्यसको स्पेरिकल ट्रिग्नोमेट्रीको प्रतिपादनै गर्नुभएको छ। त्यो किताबमा 500 जति श्लोकहरू छ। ती श्लोकहरूमा यो बाटा कस्ता कस्ता हुन्छन्, आकाशमा हुने अनन्त बाटाहरूको प्रकृति कस्तो हुन्छ भन्ने कुरा व्याख्या गर्नुभएको छ। त्यो ज्योमेट्रीसँग मोसनको कुराकानीहरू गर्नुभएको छ प्रशस्त। यो एकदमै अलौकिक चिन्तन थियो, एकदमै इम्पोर्टेन्ट कुरा थियो, जसलाई सूत्रबद्ध गर्दा यो कठिन भएर आउँछ, यो जस्तो सरल हुँदैन। सूत्रबद्ध चाहिँ आइन्स्टाइनले आफ्नो स्पेसल थ्योरी रिलेटिभिटीमा गर्नुभयो। यो जियोडेसिकको इक्वेसन हो नि त।
अहिले समस्या के छ भने गणित जान्दछौँ, गणित लुकिएको यसको भाव, यसको श्लोक, यसमा आनन्द चाहिने को मात्रा चाहिँ घटेको छ है। तर त्यो आनन्दको मात्रा र यसको भावको मात्रा चाहिँ संस्कृतसँग हुन्थ्यो। यस्तो भाषा जसले सम्पूर्ण कुरा दिन सक्छ, सम्पूर्ण रसहरू दिन सक्छ, शक्ति पनि दिन्छ, त्यो भाषा संस्कृत भाषा हो। यस्तो भाषा जसले रसहरूलाई निचोडिदिन्छ अथवा भनौँ रसहरूलाई को मात्रालाई छाँटकाँट गरिदिन्छ र जे हो, जे चाहिने हो, जस्तो खालको स्वाद र मिठास चाहिने हो, त्यो मिठास मात्रै पस्किदिन्छ। त्यो चाहिँ नि गणित जस्तो लाग्दछ मलाई। यो जियोडेसिकको कुरा आइन्स्टाइनले भन्नुभयो। अब भास्कराचार्यले 700 वर्ष अगाडि, 650 वर्ष अगाडि, अझ आइन्स्टाइनभन्दा त 1000 वर्ष अगाडि जियोडेसिकको कुरा गर्नुभएको थियो। त्यसैले भास्कराचार्यलाई हामीले ग्राभिटीको कन्सेप्ट, ग्राभिटी भनेको के हो त्यसलाई प्रतिपादन गर्ने र अझ जियोडेसिक को कुराकानी गर्ने, बाटोको कुराकानी गर्ने, त्यसलाई प्रतिपादन गर्ने, व्याख्या गर्ने विद्वान अथवा म भन्छु फिजिसिस्ट, भौतिक शास्त्री पनि मान्नुपर्छ। र मलाई लाग्छ हरेक ग्राभिटीसँग सम्बन्धित र स्फेरिकल ट्रिगोनोमेट्रीसँग सम्बन्धित हरेक टेक्स्ट बुकहरूमा, संसारभरिकै सबै भाषाको टेक्स्ट बुकहरूमा न्युटोनियन कस्मोलोजी, न्युटोनियन कन्ट्रिब्युसनको सँगसँगै अगाडि एउटा प्याराग्राफमा भास्कराचार्यले प्रतिपादन गर्नुभएको ग्राभिटी र भास्कराचार्यले भन्नुभएको, व्याख्या गर्नुभएको यो जियोडेसिकको कुरा अथवा स्फेरिकल ज्योमेट्रीको कुरा पनि रहनुपर्छ, जसको लागि हामीले क्याम्पेन गर्नुपर्छ, हामीले लड्नुपर्छ, हामीले प्रतिपादित, हामीले यसलाई स्थापित गराउनुपर्छ। आजलाई मैले यति कुरा मात्रै सेयर गरेँ। केही रेफरेन्सेसहरू मैले यहाँ राखेको छु, केही एकदम असाध्यै रोचक रेफरेन्सेसहरू छन्, यो पनि सबै एभाइलेबल छ। तपाईँहरू सबै रुचि राख्नेहरूले यी सबै रेफरेन्सेसहरूलाई, यसमा 10वटा छन्, प्रिन्ट गरेर आफूसँग पुस्तकको रूपमा प्रिन्ट गरेर बाइन्डिङ गरेर राख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसले धेरै आनन्द दिन्छ, खास गरी भास्कराचार्यको, खास गरी यो सिद्धान्त शिरोमणिको दुईवटा पार्ट म भन्छु। एउटा लीलावती सबैले पढ्नुपर्छ। त्यसै गोलाध्याय चाहिँ म्याथमेटिक्स अथवा फिजिक्स अथवा साइन्सका विद्यार्थीहरूले गोलाध्याय पढ्नुपर्छ। त्यति पहिले उहाँले प्रतिपादन गर्नुभयो। गोलाध्याय पढ्नलाई मैले रेकमेन्ड गर्छु, यो इङ्ग्लिस नै पढौँ र अझै राम्रो बनाइएको छ, संस्कृतमा साध्य कठिन छ। र लीलावती चाहिँ जुन ल्याङ्ग्वेज सेलेक्ट गरे पनि हुन्छ, संस्कृत सँगसँगै हिन्दीमा टीका गरेको पनि उपलब्ध छ, नेपाली भाषामा चाहिँ मैले पाइनँ, छैन। Thank you so much. आजको लागि यति नै। यसरी आज हामीले भास्कर द्वितीयले गर्नुभएको, उहाँले दिनुभएको संसारलाई, जगतलाई नै दिनुभएको कन्ट्रिब्युसन, खास गरी म्याथमेटिक्सलाई विभिन्न पक्ष, म्याथमेटिक्सका विभिन्न पक्षहरूलाई उजागर गर्ने, बुझाउने, सँगसँगै एस्ट्रोनोमीलाई, एस्ट्रोनोमिकल प्रब्लमलाई म्याथमेटिक्स प्रयोग गरेर सल्भ गर्ने। त्यसमध्ये एउटा प्रब्लम ग्राभिटीको उहाँले प्रतिपादन गर्नुभयो, ग्राभिटी थ्रुबाट सल्भ हुन्छ। त्यस्तै अर्को प्रब्लम चाहिँ बाटोको कुरा, जियोडेसिकको कुरा पनि उहाँले प्रतिपादन गर्नुभयो, जसलाई अनेकन विद्वानहरूले, साइन्टिस्टहरूले अगाडि बढाउनु भयो।